Welcome to What the Flop Stories. Let's begin with top story. मन्त्रालय र प्रदेशसभा मर्मतमा 1.75 करोड अनियमितता। प्रदेश नम्बर 2 को कुरा हो। अरे यार, यो प्रदेश नम्बर 2 को कुरा कति हुन्छ? मुख्यमन्त्री कार्यालय भवन मर्मत सम्भार गर्न 24,16,918 अनियमितता भएको समितिको ठहर छ। ओके, त्यसै गरी मुख्यमन्त्रीकै निवास मर्मत सम्भारका निमित्त 4,65,250 बढी दिएको समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। त्यसै गरी 4 तल्ले भवन जहाँ 4वटा मन्त्रालय एकै ठाउँमा छ, त्यसको मर्मत सम्भार गर्नको निमित्त 28,52,000 बढी भुक्तानी दिएको अभिलेखले देखाइएको छ। त्यसरी भौतिक पूर्वाधार विकास मन्त्रालय मर्मत सम्भार गर्नको निमित्त 23,83,730 बढी तिरेको अनियमितता गरिएको छ। ओके, प्रदेशसभा सचिवालय मर्मत सम्भार गर्दा 86,09,713 रुपियाँ बढी भुक्तानी गरिएको देखाइएको छ। त्यसै गरी पैसा तिर्यो तर छैन पङ्खा र ढोका, यानि कि पहिल्यै पैसा तिरिसकेको छ। 28वटा ढोका भुक्तानी गर्दा 25वटा मात्र लगाइएको छ। 28वटा ढोकामा 25वटा के पछि पर्खा लगाएको के गरेको यार, भनेपछि 66वटा, ओके होइन 36वटा, ओ my God, 36वटा पङ्खा भुक्तानी दिएको 20वटा मात्र जडान गरेको छ। भइरहेको छ के? यो पैसा कहाँ गयो, कहाँ? यति बढी बढी पैसा गयो कहाँ? Please tell me, tell me the truth, I need the truth. कहाँ गयो पैसा? यो लेखिएछ कि पुरा घपला घपला भएछ? कहाँ पङ्खा लगाउने पैसाले के आफ्नो घरमा एसी लगाउनु भएछ? मन्त्री क्वार्टर बनाउने ठाउँमा आफ्नो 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 पर्सनल घर बनाउनु भएछ? के भयो? के समाचार आएछ? विचार गर्नु होला। हुन त भनेर केही हुनेवाला छैन, त्यही पनि हामी भनिदिए। ठिकै छ। ओके, दर्शकवृन्द, समाचार गण्डकी प्रदेशबाट। बजेटमा आर्थिक मामिला मन्त्रीको स्पष्टीकरण, हतारमा के के छुट्यो, के के छुट्यो? कस्तो हतार भएको त्यो बजेट बनाउँदा पनि के के छुट्यो, के के छुट्यो। आर्थिक मामिला मन्त्री किरण गुरुङ भन्नुहुन्छ हतारमा के के छुट्यो, के के छुट्यो। गुरुङले भन्नुभयो कि बजेट प्रस्तुत गर्न दिन आइतबार 1 बजेसम्म पनि बजेट तयार पार्न नसकेको बताउँदै मन्त्रीले भन्नुभयो कि हतारमा थुप्रै कुरा छुटेको छ। कस्तो बजेट बनायो? बच्चाले हो गरे जस्तो कि स्कुलमा टिचरले सोध्यो के भयो भने हतार हतारमा यो छुट्यो बजेट, त्यसो गर्नु पाइन्छ? यो बजेट भन्ने चिज पनि अचम्मको रहेछ। बनाउँदाखेरि हतार हतारमा के के छुट्ने, के के छुट्ने, एकदम हतार हतार हुने, बनाउनु पनि हतार हतार हुने, अनि खर्च गर्नु पनि हतार हतार हुने। अब असारको अन्तिम अन्तिमतिर हेर्नुपर्छ, आमामामा सडक त्यसै पेल्न थाले हुन्छ, पानी परिरहेको हुन्छ, तैरिरहेको हुन्छ, त्यही पनि सडक पेलिन्छ। बजेट खर्च गर्नु पर्यो। यो बजेट भनेको चिज आनन्दले बनाएर मजाले खर्च गर्नुपर्ने होइन कि हतार हतारमा छुट्यो छुट्यो भने विचार गर्नु है प्लिज। ओके, राजधानीमै झार उखेलेर झारा टार्दैछ प्रधानमन्त्री रोजगार कार्यक्रम। ओके, यो प्रधानमन्त्री रोजगार कार्यक्रम जुन चाहिँ त्यो विभिन्न तरिकाले दिने भनेको त्यो चाहिँ झार टार्दैछ। के गरे यो? काठमाडौँ महानगरपालिका 319 जना मात्रै बेरोजगार भेटिए। ओके, जब सरकारले गत फागुन 1 गते प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको थियो, चालु आर्थिक वर्षमा 3 अर्ब रुपियाँ छुट्याइएको कार्यालयमा आगामी वर्ष 2 अर्ब थपेर 5 अर्ब विनियोजन गरेको छ। तर त्यो पैसो के गरिन्छ भन्दाखेरि झार उखालिन्छ, यसो झारा टारिन्छ, त्यही हो रोजगारी। I don't understand. तर चालु आर्थिक वर्षमा छुट्याएको बजेट नै सदुपयोग हुन सकेको छैन। हेर्नुहोस्, अघि भर्खर भनेको थिएँ मैले, बजेट बनाउनु पनि हतार, सकिनु पनि हतार, सकिएको छैन। र यो बजेट केमा खर्च भएको छ नि तपाईँ सुन्नुहोस्, बजेट चाहिँ बाँदर लखेट्नदेखि झार उखाल्ने काममा सरकारी ढुकुटी खर्च गरिएको छ। यो अर्बौँ रुपियाँ बाँदर लखेट्ने गर्दै बाँदर लखेट्ने, झार उखाल्ने, what is this? हे भगवान्, बाँदर लखेट्न यस्तो अर्बौँ खर्च गर्नुपर्ने, हेत्तेरिका।
खै त लखटिएकाहरू अझै पनि छन्, खासै लखट्न सकेका छैन। गाह्रो यो बाँदर लखट्न। दर्शकवृन्द, शैक्षिक योग्यता प्रमाणपत्र धितो राखेर शैक्षिक कर्जा लिनको निमित्त युवाहरू ब्याङ्कमा धाउँदा धाउँदै थाके, तर ब्याङ्कले एक रुपियाँ ऋण दिएन। यसै विषयसँग सम्बन्धित कुरा गर्नको निमित्त एक ती धावक युवा जो धाइरहेका छन् ती हामीसँग हुनुहुन्छ, एकछिन कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
शैक्षिक योग्यता प्रमाणपत्र लिएर ब्याङ्कमा ऋण लिनको निमित्त धाइरहेका यी युवा थकित छन् अनि रुष्ट पनि छन्। यी रुष्ट युवासँग गरेको कुराकानी। अब भन्नुहोस् न, के भयो आखिर, के भयो? शैक्षिक कर्जा किन पाउनु भएन, के भयो भन्नुहोस्।
कति धाउने, धाउँदा धाउँदै धाउँदा धाउँदै हुन्छ नि, सर्टिफिकेट देखाउँदा देखाउँदा सर्टिफिकेट एक्सपायर हुन लागिसक्यो बरु होइन, बरु तालपरि म मान्छे नै एक्सपायर हुन लागिसक्यो होइन। अब यो पैसै दिँदैन क्या, कति धाउने क्या।
तर ब्याङ्कले शैक्षिक कर्जा दिन्छु भनेको थियो नि त, अब यो सर्टिफिकेट धितो राखेर चाहिँ शैक्षिक कर्जा पाउँछ भनेको त किन पाएन?
पैसा हुनु परेन ब्याङ्कसँग भने पैसा होइन। अब जग्गा धितो राखेर ऋण दिनुहोस् भन्दा त पैसा दिन सकेको छैन, अब सर्टिफिकेट राखेर पैसा दिने ब्याङ्कले,
सर ब्याङ्कको मर्म उहाँले भन्नुभयो ब्याङ्कमा पैसा दिएन, तर यहाँ सरकारले त दिन्छु भनेको थियो नि त, किन आखिर किन भएन?
मलाई के थाहा, जसले दिन्छ भने उसले गएर सोध्नु न।
रुष्ट युवा जो रुष्ट छन् एकदम शान्त भएर बस्नुहोस्, शान्त गदाधारी भीम शान्त। अब के गर्नुहुन्छ?
अब के गरिन्छ नि, अब 40 डिग्रीले मेहनत पकाएर खान सकेन, अब 63 डिग्रीमा जाने, त्यहाँ गएर मजाले मेहनत गर्ने, अब खाने।
63 डिग्रीमा मेहनत पगाल्ने भनेपछि 63 डिग्री यानि कि खाडी।
अब बालबच्चा स्याहार्नु पऱ्यो होइन, अब श्रीमतीले किनिदिनु पऱ्यो होइन, गहना मोबाइल साडी, त्यसको लागि जानुपर्ने त खाडी।
यस, भेरी ट्रु। श्रीमतीलाई किनिदिनु पर्यो मोबाइल, गहना, साडी, त्यसैले जानु पर्यो खाडी। Okay, thank you very much, all the best, see you, thank you. All right ladies and gentlemen, अर्को समाचार दर्शकवृन्द, एउटा अनौठो समाचार, कुरा क्यालिफोर्निया अमेरिकाको हो। यो क्यालिफोर्नियामा रहेको एउटा रेस्टुरेन्टले अचम्मको अफर ल्याएको छ, जहाँ तपाईँले मोबाइल बन्द गर्नुभयो भने सित्तैमा खान पाउनुहुन्छ पिज्जा। यस, यो मोबाइल पनि गजब छ यार, न खान दिएछ न बस्न दिएछ। म अचम्मको दृश्य त्यो बेलामा देख्छु जब 75 इन्चीको टेलिभिजन चलिरहेको हुन्छ, तर मान्छे मोबाइलमा बसिरहेको हुन्छ। टिभी हेर्ने हो कि सुन्ने हो, I don't understand. त्यसकारण यो मोबाइललाई अब यो रेस्टुरेन्टमा गएर लकरमा राखिसकेपछि फ्रीमा पिज्जा खान पाइन्छ। यसले धेरै कुरा सिकाएको छ। मोबाइलमा हामी संसारभरि भएका साथीभाइहरूसँग कनेक्टेड हुन्छौँ, इन्फर्मेसन धेरै लिन्छौँ, तर आफ्नै छेउमा भएको छिमेकी र आफन्तको समाचार हामीलाई थाहा हुँदैन। So let's think of it. Anyway दर्शक, मानिसको पेटमा तपाईँ के के भेट्न सक्नुहुन्छ? खाएका चिजहरू, खाद्य पदार्थहरू। तर भारतको राजस्थानमा एक बिरामीको पेटमा निक्लिएको छ नेल कटर, सिक्का, साँचो, औँठी, यी सबै भेटिसकेपछि जति पनि सामान भेटिएको छ त्यही महानुभावको पेटमा भेटिएको सामानहरू हो। खासमा उहाँ अलिकति अर्कै मनस्थितिको मानिस हुनुहुँदो रहेछ र उहाँ अलिकति मनोरोगबाट ग्रसित हुनुहुँदो रहेछ, त्यसकारण जे भेट्यो त्यो निल्दिहाल्यो। त्यही पनि उहाँ अहिले शल्यक्रिया पश्चात ठिक हुनुहुन्छ। उहाँ ठिक हुने त कुरा छँदैछ नि भाइ, उहाँ त ठिक भइहाल्नुहुन्छ नि। यहाँ देशै निलेर त मान्छे ठिक छन्, जा अब नेल कटर कन्ट्री कटर त ठिक छ। एनिवे, खैर उहाँको शीघ्र स्वास्थ्यको लाभको हामी कामना गर्छौँ र देश निल्ने मान्छेहरूलाई सावधान भन्न चाहन्छौँ। आजलाई यति नै। Ladies and gentlemen, next week we'll be back with another top story. Till then, you do take care of yourself. Keep on watching Kantipur TV HD. Thank you very much.
Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।